गइसकेका छन्। धेरै अगाडि अगाडिसम्म मान्छेहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ त्यत्तिकै तल त्यत्तिकै मान्छेको तछाड मछाड छ। यो भिड पशुपति त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पशुपति माथिसम्म छ। माथि पशुपति कटेर कहाँ हो कहाँसम्म छ, देख्न सक्नुहुन्छ। यो रोड पुरै अस्तव्यस्त भएको छ। चक्रपथको हाइवे पुरै भरिएको छ। पशुपति एरियादेखि लिएर माथि माथिसम्म सबैको भिड छ, देख्न सक्नुहुन्छ। जनता सबै कुर्लेर आएका छन्। एयरपोर्ट हुँदै यो भिड निर्मल निवास जाँदैछ। यो बाटोको गाडी सबै बन्द भइसकेको छ। चक्रपथसम्म पुगेको छ यो लाइन। माथि माथि त्यहाँबाट बिचबाट रोकिन्छ, रुखहरूले छेकिएको छ, देख्न सक्नुहुन्छ। तछाड मछाड छ, हजारौँमा भिड उर्लेर आएको छ। पशुपतिदेखि लिएर माथिसम्म चाबेल त्यो रोड सबैसम्म पुरै चक्रपथको लाइन घेरिसकेको छ। यो भिड एयरपोर्ट हुँदै पशुपति हुँदै चक्रपथ चाबेलतिर जाँदैछ। धेरै अगाडिसम्म मान्छे हुनुहुन्छ। म केही समय अगाडि अघि तलै थिएँ, अहिले माथि आएँ।
यो भिड पशुपति कटिसक्यो, पछाडि बढेको भिड हो, पशुपतितिर अगाडि बढ्दैछ यो भिड। टोलीहरू पशुपति कटिसकेका छन्, बीचमा यति लाइन छ। निकै निकै मानिसहरू अगाडि बढिसकेका छन्। यो पछाडिको भाग हो, देख्न सक्नुहुन्छ, माथि कटिसकेको छ, निकै माथि पुगिसकेको छ यो लाइन। यो चक्रपथ पुरै बन्द छ अहिले, देख्न सक्नुहुन्छ, चक्रपथ पुरै बन्द छ बाटो। यो भिड धेरै निकै माथि कटिसकेको छ, निकै माथि यो भिड कटिसकेको छ, निकै माथि कटिसकेको छ यो भिड। देख्न सक्नुहुन्छ गाडी बाइक कति छ कति, निकै माथि पुगिसकेको छ यो भिड। थुप्रो बेर भइसकेको छ। अहिले पनि बल्ल एयरपोर्टकोबाट बल्ल गएको है, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा प्रहरी दाजुभाइहरू जो एयरपोर्टको गेटमा बस्नु भएको थियो, त्यसरी सुरक्षाको लागि उहाँहरू पनि नेपाली दाजुभाइ, हामी पनि नेपाली दाजुभाइ। यो भिड निकै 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 माथि पुगिसकेको छ, निकै। यो चक्रपथको बाटो हो, पुरै बाटो अस्त व्यस्त भइसकेको छ, निकै माथिसम्म यो भिड पुगेको छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई अलिक परबाट पनि देखाउन चाहन्छु। यहाँबाट निकै नै माथि पुगेको छ। पशुपति चाबेल सबै कटिसकेको छ। यो चक्रपथ पुरै भरिभराउ भएको छ।
निकै ठुलो भिड छ। यो भिड धेरै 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 माथि पुगिसकेको छ, देख्न सक्नुहुन्छ। यता त्यत्तिकै छ। जनता स्वस्फूर्त रूपले रोडमा झरेका छन्, देख्न सक्नुहुन्छ। राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि झन्डा छैन यहाँ। यो चक्रपथ पुरै कब्जा गरिसकेको छ। चक्रपथ लगभग लगभग कुनै पनि हिंसा नभइकन, कुनै पनि झडप नभइकन, प्रहरी दाजुभाइहरूसँग झडप नगरिकन स्वस्फूर्त रूपमाथि नेपालको झन्डासहित सबै अगाडि बढ्दैछन्, देख्न सक्नुहुन्छ। यो निकै नै माथिसम्म पुगेको छ। स्वस्फूर्त रूपले आएको भिडहरू हो यो, देख्न सक्नुहुन्छ। जनतामा कति ठुलो नैराश्यता रहेछ, जनता कति ठुलो तनावमा रहेछन्, जनताले कति दुःख पाएका रहेछन् भन्ने कुरा पनि यो देखिन सक्छ। यो त्यत्तिकै आएको भिड होइन। यो चक्रपथको भिड यो यहाँबाट लगभग लगभग चाबेल कटिसकेको छ। अहिलेसम्म सूचना आएसम्म यो चक्रपथ पुरै बन्द गरिएको छ, देख्न सक्नुहुन्छ। गाडी अगाडि बढ्न सकिरहेको छैन, अस्त व्यस्त भएको छ। एयरपोर्ट बाहिरको चक्रपथको बाटो निकै अगाडि पुगिसकेको छ। यो रुखहरूले छेकिरहेको छ। निकै निकै मानिसहरू स्वस्फूर्त रूपमाथि आएका छन्। कुनै पैसा बिना, कुनै पेट्रोल बिना, कुनै मासुभात बिना आएका मानिसहरू हुन्। जनतामा धेरै ठुलो नैराश्यता, जनतालाई धेरै ठुलो तनाव दिएको रहेछ। यो भिड यहाँ पछाडिबाट आउन सक्छ। म अहिले अगाडिको फ्रन्टमा उभिएको छु। भिड सर्न सकिरहेको छैन, अगाडि बढ्न सकिरहेको छैन। यहाँ राष्ट्रिय झन्डाभन्दा अरू कुरा तपाईँले केही पनि देख्न पाउनुहुन्न। यदि जनतालाई सुख दिएको भए, यदि जनतालाई माया गरेको भए, सेवा गरेको भए, सहयोग गरेको भए, राजनीतिलाई सेवा बनाएको भए आज यो कुरा हुँदैन थियो होला सायद। तर उहाँहरूकै कारणले गर्दाखेरि आज जनताले साह्रै दुःख पायो भनेर राजनीतिक दलबाट आज यसरी मान्छेहरू उर्लिएका छन्। यो भिड निकै माथि पुगेको छ। जनता स्वस्फूर्त रूपले नेपालको झन्डा बोकेर आएका छन्। मैले अघि पनि भने, कुनै पैसा बिना, कुनै मासुभात बिना, कुनै केही बिना यसरी जनताहरू स्वस्फूर्त रूपमा उत्रेका छन्। यो भिड सर्न सकिरहेको छैन। एयरपोर्टबाट देख्न सक्नुहुन्छ, निकै माथि पुगिसकेको छ भिड। यो चक्रपथ पुरै ठप्प भएको छ, पुरै ठप्प अस्त व्यस्त भएको छ आज, देख्न सक्नुहुन्छ। किरासरी मान्छे आज कति मानिसहरू छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। निकै माथि माथि यो रुखहरूले छेकिरहेको छ, निकै माथि पुगेको छ यो भिड, चाबेल कटिसकेको छ यो भिड। निकै मानिसहरू उपस्थिति भएका छन्, देख्न सक्नुहुन्छ। डेक हल्लेको छैन, यो अवस्था छ। यो उहिलेदेखिबाट मैले खिचिरहेको अहिलेसम्म पनि यो मैले आजको अवस्था, आजको के र के छ जस्ताको त्यस्तै देखाइदिनको लागि म यहाँ माथि आएको हुँ। केही समय अगाडि म आफै पनि तल थिएँ, हामी तिनकुनेबाट आएका थियौँ। अहिले चाहिँ यहाँको अवस्था जस्ताको त्यस्तै देखाइदिनको लागि मैले यो कुराहरू देखाइदिएको हो जस्ताको तस्तै। निकै पुलिस प्रहरी परिचालन गरिएको छ, सशस्त्र नेपाल प्रहरी पनि, तर कुनै झै झगडा प्रहरी दाजुभाइहरूसँग, उहाँहरू पनि नेपालीको छोरा हो भनेर कुनै झै झगडा बिना ती सुस्फूर्त रूपमा ती आन्दोलन अगाडि बढेको छ। महाराजगञ्ज निर्मल निवास जाँदैछ यो आन्दोलन। जनताको सुस्फूर्त उपस्थिति हो यो। मैले अघि पनि भने, देख्न सक्नुहुन्छ 12:30 बजेदेखिबाट कुरेर बसेका जनताहरू हुन्, देख्न सक्नुहुन्छ। 12:30 बजेदेखिबाट झन्डै अहिले 4:30 भयो, त्यति घन्टा कुरेर बसेर अगाडि बढिरहेका छन्। अब भन्नुहोस्, यो भिड, यो जनता किन आए, कसका कारणले आए, किन रोडमा आए, के खोजिरहेका छन् जनताले, के मागिरहेका छन् जनताले भन्ने कुरा स्पष्ट यहाँबाट देख्न सकिन्छ। जनतामा धेरै ठुलो नैराश्यता छ। कसैको परिवार आफूसँग छैन, सबै घरबार, आफ्ना छोराछोरी सबै घरबार विहीन भएका छन्।
विदेश जानको लागि बाध्य हुनु परेको छ। यही हो राजनीति। यसकै लागि गरेको हो तपाईँहरूले राजनीति। यदि तपाईँहरूले राम्रो काम गरिदिनु भएको थियो भने, यदि तपाईँहरूले जनताको लागि सेवा गरिदिनु भएको थियो, राजनीति आफ्नो कार्यकर्ताको लागि मात्र होइन देशको लागि गरिदिनुहुन्थ्यो भने यो जनता यसरी आउने थिएनन्। हरेक जनता रोडमा आइरहेका छन्, हरेक जनता यसरी त्यो उपस्थिति भइरहेका छन्। यो भिड सर्न सकिरहेको छैन, निकै अगाडि गइरहेको छ यो भिड, अस्तव्यस्त भएको छ चक्रपथ, देख्न सक्नुहुन्छ गाडी टेक हल्लिएको छैन। यो अवस्था छ। यो कसले बनाएको, किन बनाएको, के कारणले बनाएको, यही हो राजनीति। हेर्नुहोस् त, सबैजना राष्ट्रिय झन्डा लिएर ती उपस्थिति भएका छन्। हो, म पनि यतै छु, भर्खर एकैछिन भयो माथि चढेँ। यो भिड सर्न सकिरहेको छैन, देख्न सक्नुहुन्छ निकै माथि पुगेको छ यो भिड। यो जनता स्वस्फूर्त रूपले त्यो उपस्थिति भएका हुन्। जनताले के खोजिरहेका छन्, जनताले राजनीतिबाट के पाएका थिएनन् र आज जनता यसरी सडकमा आउनु पर्यो। हरेक नेता र हरेक कार्यकर्ताले अब बुझ्न पर्ने बेला भएको छ। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मत गर्नुपर्छ। आज जनता यसरी स्वस्फूर्त रूपले त्यो सडकमा उत्रेका छन्। हेर्नुहोस् त, मैले अघि पनि भने, कुनै मासुभात बिना, कुनै पैसा बिना स्वस्फूर्त रूपमा उत्रेका जनताहरू हुन्। निकै माथि पुगेको छ यो भिड, यो रुखहरूले छेकिरहेको छ, देख्न सक्नुहुन्छ। झन्डै 3 घन्टा 4 घन्टा कुरेर बसेर यो भिड अहिले त्यो निर्मल निवासतिर जाँदैछ। तपाईँहरूले राम्रो राजनीति नगरेका कारणले, सेवा नगरेका कारणले, सहयोग नगरेका कारणले गर्दाखेरि आज जनता स्वस्फूर्त रूपले यसरी आएका छन्। जनतामा चरम असन्तुष्टि छ। हेर्नुहोस् है, बालुवाटार जानुपर्छ, बालुवाटार त प्रधानमन्त्री जाने हो नि त। हेर्नुहोस्, यो भिड कुनै सरेको छैन। दाइ पनि यहाँ होसिन्छ, मेरो दाइ यहाँ सानो
नमस्ते सबैमा।
दाइ पनि यहाँ अलिकति मैले यो सानो निकै हजारौँ मानिस अहिले लाइभमा हुनुहुन्छ।
धेरै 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 के भनौँ, अब हात जोडेर यहाँलाई स्वागत गर्न चाहन्छु फेसबुक मार्फत। र आज हामी यहाँ जे कुरा देखिरहेका छौँ यो वास्तवमा अहिले सारा नेपालीको मनको, सारा नेपालीकै जस्तो लाग्छ, मनको यो भावना व्यक्त भइरहेको छ। यो प्रतिनिधि पात्रहरू मात्रै यहाँ उपस्थित हो, सबैको इच्छा यहाँ आउने खालको हुनसक्छ, त्यो सम्भव नहोला। फेरि पनि यसले मागेको कुराको सम्बोधन सही समयमा गर्न सकिएन भने यसले यो देशलाई अझ अराजक बनाउने र देश अझ भड्खालोमा जाने निश्चित छ। हामी त यो देशमा बस्यो हाम्रा छोराछोरी बस्न चाहिरहेका छैनन्, कोही पनि बसेनन् भने यो देश खाली हुन्छ र खाली देशमा राज गरौँला भन्ने सपना हामीले पुरा गर्न दिनुहुन्न। अहिले नै जाग्नुपर्छ, अहिले नै तात्नुपर्छ र यो एउटा नयाँ तरिकाबाट अब देशको अवस्था बदल्न, यो देशको व्यवस्था बदल्ने यो लडाइँमा, यो अभियानमा साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेरो आदरणीय दाइ। यो मैले तपाईँलाई अघि पनि देखाइरहेको थिएँ, अपडेट गराइरहेको थिएँ। हजारौँ मानिसहरूको भिड। हस्, सबैजना लाइभमा जोडिदिनु भएको छ। मैले आजको अवस्था जे हो त्यही देखाइदिइरहेको छु। मेरो त फेरि बानी नै प्रायः जसो लाइभ देखाउने छ, चाहे कसैले गलत गर्दाखेरि पनि लाइभ देखाउने, जे अवस्था हुँदाखेरि पनि लाइभ देखाउने। र आजको अवस्था पनि जनताहरू कति सडकमा आए, कसरी स्वस्फूर्त रूपमाथि यो चक्रपथको हाइवेमा जनताहरू हेर्नुहोस् त, डेक हल्लेको छैन। यसरी जनता कुरेर बसेर अगाडि बढिरहेका छन् भने राजनीतिक दलले साँच्चीकै राम्रो काम गरेका हुन्। पार्टीका कार्यकर्ताहरूलाई पनि मेरो प्रश्न, नेताले जति गल्ती गरे पनि सही नै भन्ने हो। यसले गर्दाखेरि आज देश यो अवस्थामा पुगिसक्यो। गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ, राम्रोलाई राम्रो भनौँ। यो मेरो हरेक पार्टीका कार्यकर्तालाई पनि मेरो प्रश्न हो। आज यो भिड अगाडि बढ्न सकेको छैन। यो कुनै मासुभात, कुनै पैसा, कुनै केही दिएर लिएर आएको भिड होइन। झन्डै 4 घन्टा 5 घन्टादेखिबाट स्वस्फूर्त रूपमा ती मान्छेहरू यहाँ उपस्थित भएका छन्। यो किन भए, कसका कारणले भए, के भइरहेको छ, जनताले के खोजिरहेका छन्, राजनीतिले के दिन सकेन भन्ने त्यो आजको सबैभन्दा ठुलो प्रश्न हो। त्यो हिसाबले गर्दाखेरि यो भिड निकै माथि पुगिसकेको छ। धेरैजना लाइभमा जोडिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ यहाँको अवस्थाको बारेमा। यो छ।
यति मैले आज जानकारी दिएँ। यहाँको अवस्था जे छ जस्तो भइरहेको छ, कति मान्छेहरू आइरहेका छन्। हामीलाई फेरि जे जस्तो हो त्यो नै भन्ने बानी छ, जति मान्छे उपस्थित हुनुभयो त्यति नै भन्ने बानी छ। त्यस हिसाबले गर्दाखेरि कुनै बढाइ चढाइ होइन। आज जनता स्वस्फूर्त रूपले यो सडकमा उत्रेका छन्। धेरै निकै माथि अब भिड पुग्यो, मैले तपाईँलाई देखाइरहेको छु। यो पशुपति हुँदै, चाबेल हुँदै, सुकेधारा हुँदै, त्यसपछि तपाईँको महाराजगञ्ज हुँदै निर्मल निवासतिर जाँदैछ। निकै माथि भिड पुगिसकेको छ। चक्रपथ बाटो पुरै बन्द भएको छ, अस्तव्यस्त भएको छ। त्यस हिसाबले गर्दाखेरि अझ पनि नेताहरूलाई र कार्यकर्तालाई भन्छु, सच्चिनुहोस् देशको लागि र जनताको लागि। जनतामा धेरै ठुलो नैराश्यता छ, जनतामा धेरै ठुलो तनाव छ। मैले अघि पनि भने कोही परिवार आफूसँग छैन, यो अवस्था भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि सबैजना एकजुट हुनुहोस्। यसरी नै अगाडि बढिरहेका छन् ती मानिसहरूलाई कुनै यो भिड कुनै केहीले लिएर आएको होइन। समय सबैको आउँछ, समयभन्दा बलवान कोही पनि छैन। म नै सबथोक हो भनेर मैले जे गरे पनि हुन्छ भने जुन अहमता र घमण्डले गर्दाखेरि आज यो अवस्था भएको हो। बुझ्नु, सच्चिनुहोस्, अझ पनि तपाईँहरू बेलैमा विचार गर्नुहोस्। यति भन्दै आज धेरैजना जोडिरहनु भएको छ। अब यो भिड अगाडि पनि जान्छ, हामी पनि निक्लिनु पर्ने बेला भयो। त्यस हिसाबले गर्दाखेरि यति देखाउँदै, आजको अवस्था जस्ताको तस्तै देखाउँदै, विस्तृत जानकारी देखाउँदै, जे अपडेट हो कुनै बढाइ चढाइ नगरिकन जे हो त्यही देखाइदिएको छु। यति भन्दै सबैजना जोडिनु भयो, धेरैजनाले कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, आजको अवस्थाको बारेमा आफ्नो असन्तुष्टि सन्तुष्टि राख्नुभयो। यति भन्दै आज लाइभबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको राम्रो होस्, देशको कल्याण होस्, देशको भलो होस्। मैले बारम्बार एउटा कुरा जहिले पनि भन्छु, पार्टीभन्दा माथि देश छ, जनता छ। देश र जनताभन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यस हिसाबले गर्दाखेरि हामी राष्ट्रिय झन्डालाई निकै नै माया गर्छौँ, राष्ट्रिय झन्डामा गोलबद्ध हुन चाहन्छौँ। राष्ट्रिय झन्डा आइसकेपछि मान्छे खुलेर उपस्थिति हुँदा रहेछन्, धेरै मानिसहरू त्यो गुम्सिएर बसेका रहेछन्। त्यस हिसाबले गर्दाखेरि सबैजनाले साथ दिएर जसरी आज यहाँ आइदिनु भयो, विशेष गरेर सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको लाइभबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको राम्रो होस्, पशुपतिनाथले सबैको कल्याण गरून्, सबैको जय होस्। धेरै धेरै धन्यवाद।